मेरो युट्युब च्यानल केदार अफिसियल नेपालमा यहाँहरूलाई स्वागत छ। आजको यो भिडियो कक्षा 12 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको हुनाले यसलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। यदि तपाईँ यो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला, किनभने मैले तपाईहरूको लागि यस्तै खालका भिडियोहरू ल्याइरहेको हुन्छु। साथै सेयर र कमेन्ट गरिदिएर अरूसँग पनि पुर्याउन नभुल्नुहोला। अब ढिला नगरी हामी आजको भिडियोतर्फ लागौँ। आजको यस भिडियोमा कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको वार्षिक परीक्षामा एकाइ 3 र 4 बाट सोधिने अति संक्षिप्त 50 वटा प्रश्नहरूको चर्चा गर्नेछौँ। अब हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न रहेको छ, जीवन उपयोगी सिपको अवधारणा कहिले विकास भएको हो? जीवन उपयोगी सिपको अवधारणा सन् 1965 तिर विकास भएको हो। विश्व स्वास्थ्य सङ्गठनले जीवन उपयोगी सिपलाई कति समूहमा वर्गीकरण गरेको छ उल्लेख गर्नुहोस्। विश्व स्वास्थ्य सङ्गठनले जीवन उपयोगी सिपलाई 3 समूहमा वर्गीकरण गरेको छ। नम्बर 1 आत्मबोध सिप, नम्बर 2 अन्तर्वैयक्तिक सिप र नम्बर 3 सोचाइ सिप। आत्मबोध सिप अन्तर्गत कुन कुन सिपहरू पर्दछन्? आत्मबोध सिप अन्तर्गत निम्न सिपहरू पर्दछन्। नम्बर 1 तनाव व्यवस्थापन, नम्बर 2 संवेगात्मक नियमन, नम्बर 3 सकारात्मक सोच र नम्बर 4 आत्मसम्मान। अन्तर्वैयक्तिक सिप अन्तर्गत कतिवटा सिपहरू पर्दछन्? अन्तर्वैयक्तिक सिप अन्तर्गत 6वटा सिपहरू पर्दछन्। समालोचनात्मक चिन्तन भनेको के हो? कुनै विषयवस्तु वा कुराको राम्रा तथा नराम्रा पक्षहरूको निष्पक्षताका साथ मूल्याङ्कन गर्ने कार्य समालोचनात्मक चिन्तन हो। समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू कतिवटा छन्? समालोचनात्मक चिन्तनमा प्रयोग हुने सिपहरू 7वटा छन्। सोचाइ सिप अन्तर्गत कतिवटा सिपहरू पर्दछन्? सोचाइ सिप अन्तर्गत 6वटा सिपहरू पर्दछन्। आत्मनियमन सिप भन्नाले के बुझिन्छ? आफ्नो सोच्ने तरिका ठिक छ कि छैन भनेर निरन्तर अनुगमन र नियमन गर्ने क्षमता नै आत्मनियमन सिप हो। खुला सोचाइ सिपको अर्थ लेख्नुहोस्। आफ्नो विचार मात्र ठिक भन्ने भावनाबाट मुक्त भई अरू सबैको विचार, भावना, चासो आदिप्रति पर्याप्त ध्यान दिने सिप नै खुला सोचाइ सिप हो। समालोचनात्मक चिन्तनमा प्रयोग हुने दुईवटा सिपहरू उल्लेख गर्नुहोस्। समालोचनात्मक चिन्तनमा प्रयोग हुने दुईवटा सिपहरू यस प्रकार छन्। नम्बर 1 विश्लेषण सिप, नम्बर 2 अर्थ निर्माण सिप। स्वरूपान्तरणको अर्थ लेख्नुहोस्। आफूमा सुधार गर्न आवश्यक विचार, कार्य र व्यवहारमा आफै परिवर्तन ल्याउनु नै स्वरूपान्तरण हो। आत्मालोचना भन्नाले के बुझिन्छ? आफ्ना सबल पक्ष र कमजोर पक्ष केलाएर आफ्नो कमजोर पक्षलाई स्वीकार गरी त्यसलाई सुधार गर्ने कार्यलाई आत्मालोचना भनिन्छ। सृजनात्मक चिन्तनको अर्थ लेख्नुहोस्। कुनै पनि परिस्थिति वा परिदृश्यमा नयाँ विकल्पहरू सोच्नु र त्यसलाई वास्तविकतामा बदल्नु नै सृजनात्मक चिन्तन हो। सृजनात्मक चिन्तनका कुनै दुईवटा विशेषताहरू उल्लेख गर्नुहोस्। सृजनात्मक चिन्तनका कुनै दुईवटा विशेषताहरू निम्नानुसार छन्। नम्बर 1 जिज्ञासु र खुलापनलाई बढावा दिनु। नम्बर 2 काममा नवप्रवर्तन ल्याउन मद्दत गर्नु। सृजनात्मक चिन्तन प्रक्रियाका कतिवटा चरणहरू छन्? सृजनात्मक चिन्तन प्रक्रियाका 5वटा चरणहरू छन्। सृजनात्मक चिन्तनको अभ्यास गर्दा हुने कुनै एउटा फाइदा लेख्नुहोस्। सृजनात्मक चिन्तनको अभ्यास गर्दा हुने कुनै एउटा फाइदा यस प्रकार छ। नम्बर 1 मानसिक लचकतामा वृद्धि गरी विभिन्न विकल्पहरूमा विचार गर्ने बानीको विकास गराउँछ। समानुभूतिको अर्थ के हो? समानुभूति भन्नाले अरूले भोगिरहेका संवेगात्मक अनुभवलाई पहिचान गर्ने, बुझ्ने र सो महसुस गरी आफूले पनि त्यस्तै संवेग अनुभव वा अनुभूति गर्ने क्षमता बुझिन्छ। डेनियल गोलम्यानका अनुसार समानुभूतिका कुनै दुई मूलभूत तत्त्वहरू उल्लेख गर्नुहोस्। डेनियल गोलम्यानका अनुसार समानुभूतिका कुनै दुई मूलभूत तत्त्वहरू यस प्रकार छन्। नम्बर 1 अरूलाई बुझ्ने, नम्बर 2 अरूलाई विकसित पार्नु। समानुभूतिलाई मुख्यतया कति भागमा विभाजन गर्न सकिन्छ र ती के के हुन्? समानुभूतिलाई मुख्यतया तीन भागमा विभाजन गर्न सकिन्छ। नम्बर 1 संज्ञानात्मक समानुभूति, नम्बर 2 संवेगात्मक समानुभूति, नम्बर 3 दयालु समानुभूति। समानुभूतिका कुनै दुईवटा फाइदाहरू उल्लेख गर्नुहोस्। समानुभूतिका कुनै दुईवटा फाइदाहरू यस प्रकार छन्। नम्बर 1, समानुभूति सिपले मिलनसार भई सबैको प्रिय हुन सिकाउँछ। नम्बर 2, यसले कार्यस्थलमा श्रमिक र व्यवस्थापक दुवैको कार्यलाई प्रभावकारी बनाउँछ। आत्मबोध भनेको के हो? आत्मबोध भन्नाले आफैमा ध्यान दिई आफ्ना विचार, भावना तथा कार्यहरू आफ्ना आन्तरिक मूल्य र मान्यताहरूसँग मिल्दछन् कि छैनन् मूल्याङ्कन गर्नु भन्ने बुझिन्छ। आत्मबोध कति प्रकारका छन् उल्लेख गर्नुहोस्। आत्मबोध दुई प्रकारका छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। नम्बर 1 आन्तरिक आत्मबोध, नम्बर 2 बाह्य आत्मबोध। आत्मबोधका कुनै दुई महत्त्वहरू उल्लेख गर्नुहोस्। आत्मबोधका कुनै दुई महत्त्वहरू यस प्रकार छन्। नम्बर 1, आत्मबोधले आफ्नो सिप सुधार गर्न मद्दत गर्छ। नम्बर 2, आफ्नो विचार र कार्यलाई आदर्शसँग मिसाएर खुसी जीवन बिताउन सकिन्छ। आत्मबोध सिप विकास तथा अभ्यास गर्नका लागि अपनाउन सकिने कुनै दुईवटा उपायहरू उल्लेख गर्नुहोस्। आत्मबोध सिप विकास तथा अभ्यास गर्नका लागि अपनाउन सकिने कुनै दुईवटा सिपहरू यस प्रकार छन्। नम्बर 1, योग तथा ध्यान गर्ने। नम्बर 2, मनोमापन परीक्षण गर्ने। आत्ममूल्याङ्कनको अर्थ लेख्नुहोस्। आफ्ना व्यक्तिगत कार्य र तिनको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गरेर तिनलाई मूल्य दिने प्रक्रिया नै आत्ममूल्याङ्कन हो। आत्ममूल्याङ्कनका कुनै दुईवटा महत्त्वहरू उल्लेख गर्नुहोस्। आत्ममूल्याङ्कनका कुनै दुईवटा महत्त्वहरू यस प्रकार छन्। नम्बर 1, व्यक्तिको कार्य दक्षतामा सुधार गर्न। नम्बर 2, सामूहिक कार्यप्रति उत्प्रेरणा जगाउन। संवेगको अर्थ लेख्नुहोस्। कुनै वस्तु वा परिस्थितिप्रतिको चेतनायुक्त मानसिक प्रतिक्रिया नै संवेग हो। संवेग व्यवस्थापनको परिभाषा दिनुहोस्। सकारात्मक तथा नकारात्मक दुवै प्रकारका संवेगप्रति सचेत रहने तथा तिनलाई रचनात्मक तरिकाले परिचालन गर्ने क्षमतालाई संवेग व्यवस्थापन भनिन्छ। संवेग व्यवस्थापनका लागि प्रयोग गर्न सकिने कुनै दुईवटा सिपहरू उल्लेख गर्नुहोस्। संवेग व्यवस्थापनका लागि प्रयोग हुने दुईवटा सिपहरू यस प्रकार छन्। नम्बर 1, आफ्नो संवेगलाई बुझ्ने र त्यसप्रति सचेत रहने। नम्बर 2, अरूको संवेगमा समानुभूति राख्ने। संवेग व्यवस्थापनका दुईवटा उपायहरू उल्लेख गर्नुहोस्। संवेग व्यवस्थापनका दुईवटा उपायहरू यस प्रकार छन्। नम्बर 1, अरूप्रति माया दयाभाव राख्ने। नम्बर 2, अरूको अति आलोचना गर्नबाट बच्ने। किशोर अवस्था भन्नाले के बुझिन्छ? मानव जीवनको बाल्यावस्था र वयस्क अवस्था बीचको एक सङ्क्रमणकालीन अवस्थालाई किशोर अवस्था भनिन्छ। विश्व स्वास्थ्य सङ्गठन अनुसार कति वर्षदेखि कति वर्षसम्मको उमेरलाई किशोर अवस्था भनिन्छ? विश्व स्वास्थ्य सङ्गठन अनुसार 10 वर्षदेखि 19 वर्षसम्मको उमेरलाई किशोरावस्था भनिन्छ। किशोर अवस्थाका संवेगलाई व्यवस्थापन गर्ने दुईवटा उपायहरू लेख्नुहोस्। किशोर अवस्थाका संवेगलाई व्यवस्थापन गर्ने कुनै दुईवटा उपायहरू यस प्रकार छन्। नम्बर 1, आफूले अनुभूति गरिरहेको संवेग पहिचान गर्ने र नियन्त्रण गर्ने। नम्बर 2, असहज अवस्थाबाट भाग्नभन्दा सौहार्दपूर्ण कुराकानी गरी परिस्थितिलाई सहज बनाउने। ध्यान र योगाभ्यास गर्नाले हुने दुईवटा फाइदाहरू लेख्नुहोस्। ध्यान र योगाभ्यास गर्नाले हुने दुईवटा फाइदाहरू यस प्रकार छन्। नम्बर 1, शारीरिक तथा मानसिक सचेतना बढाउँछ। नम्बर 2, दिमागलाई शान्त बनाई स्मरण शक्ति बढाउँछ। सामाजिक विविधताको अर्थ लेख्नुहोस्। समाजमा अनेक जात जाति, भाषा, धर्म एवं संस्कृति भएका थरीथरीका मानिसहरू सँगसँगै बसेको अवस्था नै सामाजिक विविधता हो। प्रजातीय तथा जातीय विविधता भन्नाले के बुझिन्छ? समाजमा अनेक प्रजाति तथा जातिका मानिसहरू रहेको अवस्थालाई प्रजातीय तथा जातीय विविधता भनिन्छ। भाषिक विविधता भन्नाले भनेको के हो?
समाजमा अनेक भाषा बोल्ने मानिसहरू रहेको अवस्थालाई भाषिक विविधता भनिन्छ। अर्थवेदका अनुसार सबैभन्दा पहिले बनेको संस्था के थियो? अथर्ववेदका अनुसार सबैभन्दा पहिले बनेको संस्था परिवार थियो। गार्हपत्य र आह्वनीय भन्नाले के बुझिन्छ? अथर्ववेद अनुसार गार्हपत्य भनेको परिवार हो भने आह्वान गरिएको अवस्थामा जम्मा हुने संस्था वा सङ्गठन नै आह्वानीय संस्था हो। विदत भनेको के हो? विदत भनेको महिला र पुरुषको समान सहभागितामा परिवारका सबै सदस्यहरू जम्मा भई पारिवारिक विषयवस्तुमा विचार विमर्श गर्ने, उपयोग्य वस्तुको वितरण गर्ने, क्रीडा गर्ने, धार्मिक क्रियाकलाप गर्ने, एवं युद्धको तयारी गर्ने संस्था हो। जन्मन, विष र जनको अर्थ लेख्नुहोस्। जन्मनलाई गोत्र अथवा एउटै परिवारको गोष्ठी, जन्मनहरू मिलेर बनेको संस्थालाई विष र विषहरू मिलेको र बनेको संस्थालाई जन भनिन्छ। कुटुम्ब भन्नाले के बुझिन्छ? आफ्नो कुलका मानिसहरू र आफन्तहरू सहितको समुदायलाई कुटुम्ब भनिन्छ। दर्शन भन्नाले के बुझिन्छ? तर्क, अस्तित्व, ज्ञान, मूल्य, मन र भावनाको बारेमा उठ्ने अनेक प्रश्नहरूको उत्तरको अपेक्षासहित गरिने अध्ययन दर्शन हो। योग दर्शनका सूत्रकार कसलाई मानिन्छ? योग दर्शनका सूत्रकार पतञ्जलिलाई मानिन्छ। विश्व दृष्टिकोण भनेको के हो? विश्व दृष्टिकोण भन्नाले विश्व वा जगतको अवलोकन र विश्लेषण गरी आफ्नो अनुभूति समेतको आधारमा विश्वबारे बनाइएको धारणा भन्ने बुझिन्छ। जीवन दर्शन भन्नाले के बुझिन्छ? जीवन दर्शन भन्नाले मानिसको आफ्नो जीवनको कारण, प्रयोजन र लक्ष्यबारे कस्तो दार्शनिक मान्यता अवलम्बन गर्छ भन्ने बुझिन्छ। समता भनेको के हो? समता भनेको असमानताको स्थितिमा रहेकाहरूलाई अलग व्यवहार र विशेष उपायको कार्यान्वयनबाट सबैलाई बराबरीमा ल्याइने प्रक्रिया हो। बुद्धले दिएका पञ्चशीलका नियमहरू के के हुन्? बुद्धले दिएका पञ्चशीलका नियमहरू यस प्रकार छन्। नम्बर 1, प्राणी हिंसा नगर्नु। नम्बर 2, चोरी नगर्नु। नम्बर 3, झुठो नबोल्नु। नम्बर 4, व्यभिचार नगर्नु। नम्बर 5, लागु पदार्थ नखानु। भौतिकवादी दर्शन भनेको के हो? पदार्थलाई सृष्टिको अस्तित्व तथा चेतनालाई पदार्थको विशिष्ट गुण मान्ने अनि संसारलाई बुझ्न, विश्लेषण र बदल्न सकिन्छ भन्ने दर्शन भौतिकवादी दर्शन हो। सूचना समाज भन्नाले के बुझिन्छ? आर्थिक क्रियाकलापको लागि सूचना तथा सेवा प्रदायक व्यवसायको प्रधानता देखिने समाजलाई सूचना समाज वा उत्तर औद्योगिक समाज भनिन्छ। Thanks for watching. Please subscribe the channel and press the bell icon.